किसान मित्रहरु, आज पनि म तपाईहरुलाई सर्वप्रथम त नेचुरल फार्मिङ युट्युब च्यानलमा अर्थात् प्राकृतिक खेती युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज पनि म हजुरहरूलाई यो काँक्रो, भक्तपुरे लोकल काँक्रोको बारेमा थोरै यसको मलजल खाद्य व्यवस्थापन बारेमा थोरै जानकारी गराउन गइरहेको छु। अब हामी चाहिँ कस्तो भने हाइब्रिडको जमाना आएपछि लोकललाई अलिकता नेग्लेक्ट गर्छौँ। यो अलिकता स्वाभाविक रूपमा ढिलो फल्ने जात चाहिँ हो। अब हाइब्रिड चाहिँ आँखालाई पछि फल्छ भनेर मान्छेहरू लोभिन्छन्, छिटो आम्दानी हुन्छ। तर मेरो विश्लेषणमा भक्तपुरे लोकल ढिलो फल्छ र ढिलो रूपमा रहन्छ अथवा लामो समयसम्म रहन्छ र हाइब्रिडलाई पनि जित्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि अब यतिकै छोडिदियो भने त नजित्ला, तर यसलाई जेनेरेसन कटिङ अथवा वंशज कटिङ, पहिलो वंश, दोस्रो वंश, तेस्रो वंश, यसरी वंशजलाई कटिङ गर्दै जाने हो भने यसले पनि राम्रो फल दिन्छ भन्ने चाहिँ मलाई लागिरहेछ। र यो पटक चाहिँ मैले नेचुरली भेन्टिलेटेड ग्रिन हाउसभित्र ट्रायलको रूपमा भक्तपुरे लोकल लगाएको छु। अब मान्छेहरू हुँदैन, सम्भव हुँदैन, यताउता भनिरहेको छ, तर म चाहिँ ट्रायलको रूपमा लगाइरहेको छु। हेरौँ यसले कस्तो रूप लिन्छ, किनकि यहाँ फल त फलिसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र 3G cutting गरिसकेपछि चाहिँ यसले पनि राम्रो फल दिन्छ भन्ने मैले आशा गरेको छु। हेर्न सक्नुहुन्छ भक्तपुरे लोकल काँक्रो। र यो अब यसमा चाहिँ सबभन्दा पहिला म चाहिँ किसान मित्रहरूलाई के भन्छु भने मल खादको व्यवस्थापन गर्नुहोला, मलजलको व्यवस्थापन। जसले मलजलको व्यवस्थापन गर्छ उसको बाली खेती राम्रै हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले हामी कृषकहरूले पनि मलजलको व्यवस्थापन गरौँ। र मलजलको व्यवस्थापन गरिसकेपछि फेरि पनि कुरा आउँछ हावाको माध्यमबाट सर्ने रोग र जराको माध्यमबाट सर्ने रोगहरूलाई पनि हामीले रोकथाम गरौँ। बिरुवा लगाउनुभन्दा नै पहिले नै हावाको माध्यमबाट सर्नलाई सञ्जीवनी झोलमलहरूको प्रयोग गरौँ, जसले विषादीको काम गर्छ। PGR plant growth regulator बिरुवा बढ्नेको काम गर्छ, त्यसको साथसाथै ह्युमिक एसिडको काम गर्छ, त्यसको साथसाथै फङ्गिसाइडको काम गर्छ, इन्सेक्टिसाइडको काम गर्छ, पेस्टिसाइडको काम गर्छ। त्यसैले हामीले हावाको माध्यमबाट सर्ने रोगहरूलाई, किराहरूलाई व्यवस्थापन गर्नको लागि सञ्जीवनी झोलमलको प्रयोग गरौँ। जुन झोलमल चाहिँ सजिलै हामीले आफ्नो घरमा नै हामी आफै निर्माण गर्न सक्छौँ अथवा बनाउन सक्छौँ। त्यसमा त्यस्तो ठुलो कुनै इस्यु छैन। तपाईँहरूले मेरो योभन्दा अगाडि युट्युब भिडियो पनि हेर्नु, च्यानल पनि हेर्न सक्नुहुन्छ, त्यहाँ मैले भिडियो अपलोड गरेको छु। अर्थात् म तपाईँलाई अहिले सरसर्ती भन्दाखेरि केही चाहिँदैन, सक्खर ल्याउनुहोस्, निमपिना लिएर आउनुहोस्, नभए निमको पत्ता लिएर आउनुहोस्, कुटेर हालिदिनुहोस्। सक्खर, निम पिना अथवा निमको पत्ता अनि गाईबस्तुको गोबर। 100 लिटरको ड्रम छ भने 15 लिटर गोबर, 15 किलो गोबर, 15 लिटर पिसाब, 1 देखि 2 किलो सक्खर, 4 देखि 5 किलो निमको पिना हालिदिनुहोस् अनि पुरा पानी भरिदिनुहोस्। चलाइदिने बेलामा 4 देखि 5 दिनमा यो गर्मीमा चाहिँ तयार हुन्छ। तपाईँ बिरुवामा छर्किनुहोस्।
जसले गर्दा ढुसी, रोग, किरा, हावाको माध्यमबाट जति पनि सर्ने रोगहरू छ ती रोगहरूलाई चाहिँ कन्ट्रोल गर्ने गर्दछ। अब त्यसको साथसाथै रह्यो जराको माध्यमबाट सर्ने रोग। जराको माध्यमबाट सर्ने रोगलाई मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेको छु, यदि तपाईँहरूले राम्रो जङ्गलको माटो, मलिलो उर्वरयुक्त जङ्गलको माटो ल्याएर जीवामृत बनाउनु भएको छ भने त्यसलाई नि केही टेन्सन गर्नु परेन, जीवामृतले काफी पुग्छ। यदि तपाईँ त्यसमा जीवामृत मात्रैले अलिकति सन्तोषजनक भएन भने ट्राइकोडर्मा, स्युडोमोनास दुईवटा ल्याउनुहोस्, छुट्टै छुट्टै घरमा नै बनाउनुहोस्, एकचोटि किनेर ल्याउनुहोस्, त्यसपछि घरमा टन्न बनाउनुहोस्, उपयोग गर्नुहोस् र जराको माध्यमबाट सर्ने रोगहरूलाई पनि नियन्त्रण गर्न सकिन्छ, जसले गर्दा उत्पादन बढाउन सकिन्छ। हेर्नु होला, भक्तपुरे लोकल तपाईँ देख्न सक्नुहुन्छ, यहाँ फलेको छ, यहाँ हेर्न सक्नुहुन्छ, म देखाउँ भक्तपुर लोकल प्रत्येक आँखामा यहाँ पनि फलाएको छ, यहाँ पनि फलाएको छ, यहाँ पनि फलाएको छ, त्यहाँ फलाएको छ, त्यहाँ फलाएको छ। यसरी हामीले यो हिसाबले उत्पादन बढाउन सक्यो भने हामी आफ्नै देशको प्रचलित नामको काँक्रो उत्पादन गरौँ। हाइब्रिड काँक्रोमा चाहिँ के हुन्छ भने पानीको मात्रा बढी हुन्छ, खाँदा स्वाद हुँदैन, छिटो फल्छ हो तर स्वादिलो हुँदैन। तर भक्तपुरे लोकल एउटा ब्रान्ड छ, जुन ब्रान्डले चाहिँ तपाईँको रेट पनि राम्रै पाउँछ र यो तरिकाले उत्पादन गऱ्यो भने उत्पादन पनि राम्रै हुन्छ। त्यसैले उत्पादन मैले भनिहालेँ, जीवामृतको प्रयोग गरौँ, घनजीवामृतको प्रयोग गरौँ, ट्राइकोडर्मा प्रयोग गरौँ, स्युडोमोनास प्रयोग गरौँ। त्यसको साथसाथै सञ्जीवनी झोलमल विशेष गरेर जुन चाहिँ पिजिआरको काम गर्छ, हावाको माध्यमबाट सर्ने रोग किराहरूको सम्पूर्ण नाश गर्छ भने हामी किन प्रयोग नगर्ने भन्ने हुन्छ। म चाहिँ प्रयोग गरिरहेको हुन्छु। र यो काँक्रोको बिचबिचमा मैले अब तपाईँहरूले फेरि काँक्रोको चाहिँ बयान, काँक्रो चाहिँ काँक्रोको बारेमा चाहिँ भन्नुभयो, तल हरियो हरियो के भन्छ, तल हरियो चाहिँ मैले ऊ लगाएको छु, सेमी गोलभेडा है। अब यसपालि गोलभेडा लगाउने मेरा किसान दाजुभाइ अथवा किसान मित्रहरूले कतिको कमाउनु भयो, अब मैले चाहिँ खासै कमाइनँ, किनभने पहिलोचोटि निस्किँदाखेरि भाउ नै पाउन सकिएन मैले। अहिलेसम्म पनि भाउ अपग्रेड भएको छैन जस्तो लाग्यो, त्यो डाउनको डाउन छ, रेट अप भएको छैन। र यो चाहिँ भदौको चौथो साता अथवा अन्तिम साताबाट बजारमा जान निस्किन्छ होला। अब भाउ के पाउँछ, नेपालको भाउ मैले बारम्बार भन्ने गरेको छु, भाउको लागि हाम्रो बलबुत्ता अथवा हाम्रो हातमा छैन। हामीसँग भएको भनेको उत्पादन हो। उत्पादन गर्दै जाउँ, बढाउँदै जाउँ र समय परिस्थितिलाई पनि निहाल्दै जाउँ, माहौललाई पक्रिँदै जाउँ भन्ने हो। अब यो चाहिँ मेरो भदौको अन्तिम सातामा निस्किन्छ होला गोलभेडा नि। अब काँक्रो लगाएको छु। अब गोलभेडाको मात्रै लगाउँदाखेरि के भयो भन्दाखेरि भाउ नआए फेरि चुर्लुम चाहिँ होला, फेरि कामदार छ, कामदारलाई तलब दिनु पऱ्यो, आफै भात खानु पऱ्यो, आफै कता घुम्न डुल्न जानु पर्ला, कता सेमिनार भाग लिन जानु पर्ला, त्यसको लागि त पैसा त चाहिन्छ। त्यसैले मैले चाहिँ मल्टी क्रपको रूपमा, मल्टिलेयर फार्मिङको रूपमा ट्रायल गरिरहेको छु। माथि काँक्रो छ, तल चाहिँ सेमी छ। यो चाहिँ सेमी गोलभेडा पनि लगाएको, तपाईँलाई थोरै जानकारी गराएँ बोल्दै जाँदाखेरि। र त्यसको मुनि चाहिँ अर्को धनियाँ लगाएको छु, बहुतह खेती प्रणाली। अब यो चाहिँ गोलभेडा सानै छ, अब धनियाँ आइरहेछ, अब धनियाँ निस्किन्छ, धनियाँ अब केही समय पछाडि त निस्किन्छ। यो त धनियाँलाई बजार पठाउने, त्यस पछाडि काँक्रो गोलभेडा रहन्छ। अब काँक्रो पनि आउन्जेल आउन दिने, अब केही गरेर गयो काँक्रो पनि छिटै जाने गयो भने अनि गोलभेडाको मात्रै राज हुन्छ। अब भाउ त जस्तै यो जमिनमा मैले काँक्रो मात्र लगायो भने नि हुन्थ्यो, काँक्रो मात्र लगाउँदा काँक्रोले मात्र नधाम, गोलभेडा यत्रो जमिन खाली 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 छ, यसमा त गोलभेडा राख्दाखेरि त खेर जाँदैन, त्यसैले गोलभेडा पनि राखिदिएको छु। र अब अस्ति सानो सानो थियो त्यतिखेर धनियाँ राखिदिएँ, धनियाँ पनि अब लगभग लगभग उम्रिसकेको छ, बढी पात हालिसकेको छ। अब केही समय पछाडि यो त बजार जान्छ धनियाँ। त्यसैले हामी किसानहरूले खेती गर्दाखेरि यो इन्डियातिर चाहिँ बहुत चलन चल्तीमा रहेछ मल्टिलेयर बहुतह खेती प्रणाली।
एउटै प्लटमा एकै सिजनमा तीनवटा बाली उत्पादन गरिन्छ भने त्यो चाहिँ बहुतह अथवा मल्टिलेयर फार्मिङ भनिन्छ। र मैले चाहिँ यहाँ मल्टिलेयर फार्मिङको रूपमा पनि ट्रायल गरिरहेको छु। यो चाहिँ नेचुरल भेन्टिलेटेड ग्रिन हाउसभित्र छ, एक रोपनी ग्रिन हाउसभित्र यसरी गरिरहेको छु। र यो जाडो जुन टमाटर यहाँ चाहिँ अलिक छिटै जाडो आउन सक्छ भनेर जाडो याममा चाहिँ गोलभेडा नपाक्ला कि भन्ने डरले हामी चाहिँ गोलभेडालाई यो भित्र लगाएको छु। यसपालि ट्रायलको रूपमा जाडो महिना पनि कतिको पाक्छ, कसरी पाक्छ अथवा बाहिर र भित्रमा के फरक छ, यो रिसर्चको विषय भएर यसलाई रिसर्चको रूपमा हामीले अध्ययन गरिरहेछौँ। हाम्रो रिसर्च प्लट नै भनौँ। र अर्को भनेको काँक्रो, मैले भनिहालेँ काँक्रोलाई पनि फोकस गरिरहेको छौँ। काँक्रो कतिको फल्छ त, अथवा भक्तपुरे लोकल काँक्रो नेचुरली भेन्टिलेटेड ग्रिन हाउसभित्र फल्छ कि फल्दैन। मान्छे चाहिँ मैले हाइब्रिड काँक्रो मात्रै हो, ग्रिन हाउसभित्र अरू हुँदैन। अब नेपालको विश्वकै कन्टेस्टमा मैले पोहोर चितवन विश्वविज्ञ टोली चितवनमा गएको थिएँ ट्रेनिङमा, त्यहाँ उहाँले भन्नुहुन्थ्यो अहिलेसम्म ट्रायल गरेकै बाली भनेको काँक्रो, अकबरे काँक्रो, क्याप्सिकम र टमाटर हो, त्योभन्दा अरू चाहिँ यो टनलभित्र ट्रायल गरेको छैन विश्वमै भन्ने कुराहरू पनि आयो अरे। त्यो मैले त्यो भन्दिनँ, मैले के भन्छु भने जुन बाली जुन बेलामा हाम्रो बजारमा अनुपयुक्त मौसम हुन्छ, बाहिर चाहिँ भित्र त्यसको लागि उपयुक्त मौसम हुन्छ र राम्रो भाउ पाउँछ भने त्यो बाली लगाउँदा बेटर, जुनसुकै बाली लगाउनुहोस्। तर अन्त नपाउँदा अनुपयुक्त मौसममा या उपयुक्त वातावरण हुन्छ, उपयुक्त गरेर लगाउनु भयो त्यतिखेर भाउ किसानले रेट पाउने अथवा खेती उब्जनी गर्नु पर्यो। जस्तो अब जाडो याममा म चाहिँ फागुन चैतमा यसपालि फेरि काँक्रो निकाल्ने प्लानिङ गरिरहेको छु, हेरौँ कतिको पोसिबिलिटी हुन्छ यो भित्र नै। अब यस्तो अर्को एउटा बनाउने छ, मलाई कतिको सपोर्ट साथ मिल्छ, मेरो लक भनौँ, मेरो कर्म भनौँ, कामले कतिको उ गर्छ, नत्र अर्को एउटा बनाएर त्यहाँ चाहिँ अकबरे निकाल्ने प्लानिङ छ। अकबरे पनि मेरो उतापट्टि एउटा प्लटमा रिसर्चिङ छ, त्यसमा रानी अकबरे लगाएको छ, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले भिडियो योभन्दा अगाडि पनि भिडियो अपलोड गरेको छु र अब म एक दुई दिन छिटै आज भोलितिर म एउटा फेरि कतिको फलेको छ म तपाईँहरूलाई देखाउँछु अर्को भिडियोमा। र यहाँ चाहिँ विशेष त मैले भने मल्टिलेयर फार्मिङ छ, यहाँ चाहिँ धनियाँ छ, सेमी जातको है यो टमाटर छ, सेमी जातको टमाटर छ। त्यस साथसाथै भक्तपुरे लोकल काँक्रो छ। अस्तिसम्म केही थिएन, अब ढाकिसकेको छ काँक्रोले पनि, पुरै मेल फ्लावरिङ छ अथवा भाले फुल फुलेको छ। त्यो भाले फुलले हामीलाई केही असर गर्दैन। त्यसको साथसाथै त्यहाँ चाहिँ हामीले कटिङ गरेको छ, त्यसमा अर्को टुप्पा आएको छ, भाले माथि जाने हामीले बन्द गरिदिएको यसको मेन डाँठ चाहिँ टुप्पो चाहिँ, जसले गर्दाखेरि नयाँ हाँगाहरू पलाएको छ, त्यसबाट चाहिँ फिमेल फ्लावर आइरहेछ अथवा फिमेल फ्रुट आइरहेछ। अब भक्तपुरे लोकलमा हामीलाई चाहिएको त फ्लावरिङ होइन, पात बेच्ने होइन, फुल बेच्ने होइन। हामीले काँक्रोको बेच्ने भनेको के हो? स्पेसल काँक्रोको बेच्ने भनेको फल हो। त्यसैले हामीलाई फल चाहियो, जसरी पनि फल निकाल्नु पर्यो। र अब त्यत्तिकै डाँठ मुना छोड्यो भने त्यति फल्दैन, त्यसैले 3G cutting अनिवार्य अपरिहार्य छ। यो तपाईँहरूले बजारमा सुनिसक्नु भएको छ छैन, नभए कमेन्ट गर्नुहोला। म 3G को बारेमा तपाईँहरूलाई जानकारी गराउँछु, मैले जानेको, बुझेको, सिकेको, प्र्याक्टिकली गरेको। अनि अर्को भनेको मैले तपाईँहरूलाई भनिहालेँ, टमाटर सेमीमा छ, सेमीमा पनि फ्लावरिङ भइसकेको छ है। यसो लगभग लगभग यो सारेको चाहिँ कति भयो भन्दाखेरि तपाईँको 2 गते सारेको साउनको, आज कति गते भयो तपाईँहरूले विचार गर्नु। लगभग लगभग 20 दिनको हाराहारीमा यसले चाहिँ फ्लावरिङ निकालिसकेको छ। यहाँनिर हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। यहाँ पनि, यहाँ त वाइ नै छुटिसकेको छ, हेर्नु होला। अब यो कोपिला आइसकेको छ, अब दुई तिन दिनमा फुल्छ होला। यो चाहिँ 60 दिनमा सारेको, 60 दिनमा बजार जाने जात हो। यदि मलजल व्यवस्थापन ट्याक्क सबै व्यवस्थापन मिल्यो भने सारेको 60 दिनमा। कुन जात के जात कसो भन्ने कुराको लागि चाहिँ तपाईँले कमेन्ट गर्नुहोला अथवा इमेल गर्नुहोला। मैले इमेल हालिदिएको छु मेरो उसमा, इमेल गर्नुहोला। इमेल मार्फत पनि तपाईँले जानकारी पाउनुहुनेछ। र भ्यालीमा चाहिँ दुईचोटि पनि लगाउन सकिन्छ जस्तो लाग्छ गोलभेडा। अर्को त्यसको साथसाथै यसको चाहिँ अरू सिर्जनाहरूभन्दा अलिकति अमिलो छ। दाना चाहिँ तपाईँको मल पुग्यो भने ठुल्ठुलै हुन्छ, पछि मल पुगेन भने चाहिँ बिस्तारै सानो हुनसक्छ। र यसको फलाइ म फलेपछि पनि तपाईँलाई देखाउँछु। फल चाहिँ यसको टनक्कै फल्छ। फुल खेल्दाखेरि म तपाईँलाई एकचोटि एउटा भिडियो अपलोड गर्नुला। फुल चाहिँ तोरीको फुल फुले जसरी फुल्छ यसको। यो फुलेको देख्दा सिर्जनाहरू त के हो र भन्ने हुन्छ, किनभने छोटो लगभग लगभग 5-7 सेन्टिमिटरकै फरकमा तुरन्तै तुरन्तै फुल फुल्छ यसको चाहिँ। त्यसैले हजुरहरूलाई मैले जानेको बुझेको मैले गरेको खेतीको बारेमा जानकारी गराएँ। यो चाहिँ लगभग लगभग 18-20 दिनको बिरुवा हो। तपाईँहरू कुन रेसियोमा कसरी बढिरहेको हुन्छ त्यो पनि जानकारी गराउनु होला। र मल खाद मैले बारम्बार भनेको छु, मल खादको व्यवस्थापन राम्रो गर्नु होला। मल खादको व्यवस्था बिरुवालाई चाहिने मैले प्रत्येक पटक भने जल, मल र बल, यो तिनटै मेकानिजम मिल्नुपर्छ। र त्यति मिलेपछि बिचमा रोग किराको प्रकोपहरू बेला बेला हेर्नु पर्यो, आफूले हेरिदिनुपर्छ। त्यति गरेपछि बिरुवा स्वत रूपमा बढ्दै आउँछ। हामीले केही गर्नु पर्दैन, दिन दोगुना रात चौगुना बढ्छ यो चाहिँ। अब मैले सारेको 18-20 दिनमा यो चाहिँ कोपिला आइसक्यो। अब 2-4 दिन पछाडि चाहिँ यो फेरि फ्लावरिङ हुन्छ। फ्लावरिङ हुने बित्तिकै फ्रुट सेटअप हुन्छ। अब भदौको अन्तिम साता भनिहाल्नु 20 गते, साउन 2 गते भदौ 2 गते एक महिना, अनि 20 गते 22 गते 50 दिन, 22 27 भदौको अन्तिम साता जे होस् 25-26 गतेबाट बजार जान्छ भन्ने आशा लिएको बाहिर भए असोजको फर्स्ट विकमा यो नेचुरली भेन्टिलेटेड ग्रिन हाउसभित्र छ, त्यसैले यहाँ चाहिँ ह्युमिडिटी अलिक बढी छ, त्यसैले अलिक छिटो पाक्छ भन्ने मलाई आशा छ। र ट्रायलको रूपमा छ है साथीहरू। तपाईँहरूले अब कसरी गर्नुभएको छ, भेन्टिलेटरभित्र गर्नुभएको छैन छ भने मलाई नि तपाईँले जानेको सिकेको कुराहरू मलाई नि सेयर गर्नुहोला। म पनि मैले जानेको सिकेको अनुभव अब मैले तपाईँलाई भनिरहेको छु। यसमा चाहिँ ट्राइकोडर्मा स्युडोमोनासको प्रयोग छ जसले गर्दा बिरुवा हेल्दी छ। सञ्जीवनी झोल मल छ जसले गर्दाखेरि यो रोग किराको प्रकोप छैन। त्यो कुराहरू बुझ्नुपर्छ, जसमा नेचुरल फार्मिङ नेचुरल प्रडक्ट निकाल्नको लागि ट्रायल गरिरहेछौँ। तर मैले भने विडम्बना बजार भाउ, विडम्बना बजारमा कुन वस्तु कसरी उत्पादन गर्ने त्यसको हेर्ने मापदण्ड केही पनि छैन। त्यसैले कहिलेकाहीँ चाहिँ अलिकता दुःख पनि लाग्छ, किनभने प्रपर बजार छैन। त्यसको साथसाथै काँक्रोहरूलाई पनि हामीले उत्पादन ट्रायलको रूपमा गरिरहेछौँ। र तपाईँहरूले मलाई लाग्छ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो च्यानललाई अहिलेसम्म लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, जसले गर्दा मलाई अरू थप भिडियोहरू बनाउनको लागि प्रोत्साहन मिल्नेछ। र अर्को कुरा मैले भन्ने गरेको छु, देशको गाउँको पैसा गाउँमै, देशको पैसा गाउँमा अनि विदेशको पैसा गाउँमा, र आफ्नो गाउँमा आफू बसेकै ठाउँमा रमाउने, आम्दानी बढाउने, कृषिमा आत्मनिर्भर हुने र कृषक नै भगवान हुन् भन्ने आत्मसात गरेर अगाडि बढ्न सबै किसान मित्रहरूलाई प्रोत्साहन गर्दछु, धन्यवाद दिन चाहन्छु भन्दै यो भिडियो यहीँ मैले टुङ्ग्याउँछु। जय देश, जय नेपाल, जय कृषि, जय कृषक, जय किसान। धन्यवाद।